मनुज्ञाने धातुबाट म, राम्रो म, सिद्धिको म इत्यादिद्वारा बताइने मकारद्वारा प्रतिपादन गरिएको भने ज्ञातृत्व अचेतन व्यावर्तक मात्र हो। जीवात्माको वास्तविक स्वरूप म जीवात्मा ऊ अकारवाच्य नारायणकै लागि लुप्त चतुर्थी छ त्यसमा उसकै लागि मात्र हुँ भनेर ऊले बताउँदछ। त्यसो हुनाले दासोहम यही नै आत्माको यथार्थ स्वरूप हो, जसलाई त्यस्तो अर्थ बताउने यहाँ आचार्यहरूले प्रमाण पनि दिइबक्सिन्छ। दासभूता स्वतः सर्वे ह्यात्मानः परमात्मनः नान्यथा लक्षणं तेषां बन्धे मोक्षे तथैव च है भनिसके। त्यस्तै अन्यत्र स्वजीवनेच्छा यदि ते स्वसत्तायां स्पृहा यदि आत्मदास्यं हरे स्वाम्यं स्वभावं च सदा स्मर। आफ्नो आत्माको कल्याण चाहन्छौ भने, आफ्नो सत्तामा तिम्रो प्रेम छ, आफ्नो आत्मसत्ता प्रति तिम्रो प्रेम छ, चाहना छ भने म भगवानको दास हुँ, भगवान मेरा स्वामी भइबक्सिन्छ। यो चाहिँ सधैँ सम्झिराख भनिबक्सिन्छ। यसले सिद्ध भयो कि आत्माको सदैव रहिराख्ने स्वरूप दासोहम हो, दासोहम, भगवानको दास हो। त्यसो हुनाले हनुमानजीले पनि दासोहम कोसलेन्द्रस्य भनेपछि पहिले नै परिचय सोद्धा अञ्जनी नन्दन भनिबक्सेन, यी अरू अरू हुन्। मुख्य आत्माको लक्षण दासोहम कोसलेन्द्रस्य रामस्य क्लिष्टकर्मणः हनुमत शत्रु सैन्यानां निहन्ता मारुतात्मज। पछि गएर बल्ल शरीर सम्बन्धीबाट म वायुनन्दन हुँ, वातात्मज हुँ भनिबक्स्यो। अब यहाँ के यस अब सम्झिने कुरा के भगवानको मात्र दास हो त जीवात्मा भन्दा बडा राम्रो। भागवत शेषत्वले रहित भएको भगवत शेषत्व त देहात्माभिमान जस्तै हो भनेर त्यही हुनाले श्री वरवरन स्वामी महाराजले दास दास गणना शर्मा वधौ यत् तद्दासतैक रसता विरता ममास्तु भनिबक्सेन। हजुरका दास दास दासको गणनामा अन्तिम जो दास हो त्यस्तो दासतै रस, दासतै रसता मेरो मनमा आविर्भाव भइरहोस्, नबदलियोस्। दासानुदासो भवितास्मि भूया। वास्तविक स्वरूप भगवानको दास हो। अहम हरे स्तवम पादैक मूल दास यति हो। अहम हरे स्तव पादैक मूल दासानुदासो भवितास्मि भूयः भनिबक्सियो भने उसले वृत्रासुरले पनि। त्यसो हुनाले सबै वेदहरूमा, सबै शास्त्रहरूमा, सबै दिव्य सूर्यहरूका श्री सूक्तिहरूमा, सबै हाम्रा पूर्वाचार्यहरूका श्रीवचनहरूमा विचार गरेर निक्लेको मणि जस्तै सबै शास्त्रको सार अर्थ भनेको नै यही हो कि म भागवत शेषत्व पर्यन्त भगवानको शेष हो। त्यसो हुनाले यो गहिरो कुरा है, यो तिम्रो सबैले सम्झनु है, यो सबैले यो लेख्नु, कण्ठ पार्नु। आचार्यको अभिमान बाहेक मोक्षको उपाय छैन। आचार्य अभिमान मन्तरा नान्यो मोक्षोपाय, सबै सुन्नेहरूले लेख्नु होला, अहिले पछि भन्छु म। भागवतापचार मन्त्रेण नान्यो मोक्ष प्रतिबन्धक। आचार्यको अभिमान भनेको आचार्यले मायाले सम्झिदिने, आचार्यले मेरो भनेर मायाले सम्झिने, प्रेमले सम्झिदिने भएर रहने शिष्यको मोक्षको सम्पत्ति हो। आचार्य अभिमान पात्र भएर रहने, आचार्य अभिमान पात्र भए के अरे भनेर अहंकार गरेर भागवतहरूको अपराध भयो भने फेरि मोक्ष रुक्दछ। त्यस हुनाले भागवतापचारदेखि अर्को मोक्ष रोक्ने ठाउँ छैन, याद गर्नु होला। ए आमै हो, बाबै हो, विद्यार्थी बाबु हो, गुरु हो, शिष्य हो, बडा गहिरो कुरा छ, बडा सावधान हुनु। त्यस हुनाले बोल्दा पनि बडा विचार गर्नु। बोलियो त सिद्धियो भन्नुहुन्थ्यो कि पञ्चायत स्वामीले, बोलियो त सिद्धियो। सुन्ने सुन्ने सहने सहने, राम राम राम, प्रत्युत्तर नदिने। वैष्णवहरूले रुक्षाक्षर कठोर उक्तिले गाली गर्दै गरे पनि दासोहम भनेर सहँदै रहनु यो वैष्णवको स्वरूप हो। बिर्सन थालियो कि पहिले आउँथ्यो के अरे। श्री वैष्णवहरूले गाली गरेर यस्ता धूर्त, ढोङ्गी, पाखण्डी, आडम्बरी, शोषक, सामन्त भनेर गाली गरिबक्स्यो भने पनि रुक्षाक्षराणि शृण्वन् वै तथा भागवते रितान दासोस्मि इति क्षान्त्या च य भवेत् वैष्णवोत्तम। दास हुँ, अपराधी हुँ, दासले त्यस्तै अपराध गरेको छु भनेर उत्तर प्रत्युत्तर नगरिकन हात जोडेर सहनु यो वैष्णवको स्वभाव। त्यसो हुनाले आचार्यको अभिमत भएर, आचार्यको प्रीति पात्र भएर रहनु बाहेक अर्को मोक्षको उपाय छैन। यति सजिलो मोक्षको उपाय छ, मोक्षको बस गारन्टी लिएर बसियो आचार्य अभिमान पात्र भएर। तर त गाह्रो के छ भन्दा श्री वैष्णवको श्री वैष्णवको अपचार गरियो भने, भागवतापचार गरियो भने फेरि मोक्ष रुक्छ। त्यसो हुनाले भागवतापचारदेखि अर्को मोक्ष रोक्ने कुनै ठाउँ छैन। आचार्यको अभिमान स्वरूपज्ञ आचार्यको ज्ञानम परम तदुचिता चरणम च यस्य तस्मिन् गुरौ परम भक्ति जुषे जनाय भौमा स्वयं मधुरसा बिलपद्मजाया कान्तः श्रियः करुणया निजधाम दत्ते। स्वयं भगवान नारायणले आदरपूर्वक ती ज्ञान र अनुष्ठान सम्पन्न आचार्यमा भक्ति भएका, सकेको भक्ति गर्ने भएका त्यस्ता आचार्यले मेरो शिष्य भनेर मनले एउटा छेउमा मायाले सम्झिदिने भएर रहेको शिष्यलाई मुक्ति मिल्दछ, भगवानले दिइबक्सिन्छ। तर त्यस्तो शिष्यले प्रमाद गरेर भागवतहरूको वैष्णवहरूको अपराध गर्यो भने त आचार्यकै मन दुख्दछ, आचार्यकै मन दुख्दछ, भगवानकै मन दुख्दछ। दुर्वासाले अम्बरीशको अपचार गरिबक्स्यो त भगवानले क्षमा गरिबक्स्यो त? गरिबक्सेन। तमेव शरणम याहि, उहाँकै शरणमा जाऊ भने चाहिँ वैष्णवको अपराध गरियो भने बस मोक्षको बाटामा बलियो तगारो लाग्दछ। अनि आत्मसत्ताको स्थिरत्व पनि त्यति त्यहीसम्म रहन्छ। जबसम्म अविचाल्य भागवतापचार उदाउँदैन तबसम्म आत्मसत्ता छ। अविचाल्य कसैले हटाउन नसकिने त्यस्तो वैष्णवको अपराध भयो भने त्यो वैष्णव अपराधलाई तिनै वैष्णवसँग क्षमा मागेपछि बल्ल क्षमा हुन्छ। त्यसैले मद्भक्तम स्वपचम पापी नाव मन्येत कर्हिचित भनेपछि भगवान के भनेको त? एकदम सुन्नु त आमै, वैष्णवको कहाँ हिँड्नु र?
मन्दिर।
भागवतापचार भने अविचाल्य, हटाएरै नहट्ने भागवतापचार भने के हो भने कुनै उपायले नहट्ने भागवतापचार भनेको के हो भनेको वैष्णवहरूको अपराध गरेर मनमा पछुतो नहुनु अविचाल्य। वैष्णवको अपराध गरेर केही गर्दै गरेका छैन भने चाहिँ ढुक्क हुनु त्यो अविचाल्य भागवतापचार हो। त्यसो हुनाले अनुताप विहीनस्य प्रायश्चित्तम न विद्यते, पश्चाताप नभएकालाई प्रायश्चित्त हुँदैन। त्यस हुनाले पश्चाताप गर्दै सम्बन्धित आचार्य भागवतहरूका सामने गएर अनि आफ्नो अपराधको क्षमा माग्न पर्दछ। हे नारायण, अब यसलाई कसैले नबिर्सिकन लेख्न पर्दछ। श्री वैष्णवहरूको अपराध नहोस्, भागवतापचार नहोस्, बडा सावधान भएर रहनु आमै हो। जीवनभरि भगवानको कैङ्कर्य गरेर रहँदा रहँदै अब पारी जाने बेलामा, वैकुण्ठ जाने बेलामा, किनारमा पुग्ने बेलामा अब डिलाएर यसो एउटा त्यहाँ सानो तृण छ, त्यसलाई तानेर माथि गइहालिन्छ। त्यही बेलामा, त्यही पुग्ने बेलामा भागवतहरूको अपचार भयो भने बस उसलाई छेउमा डुब्नु र उही पुग्ने बेलामा डुब्नु एकै त हो, के अरे माझा डुब्नु पनि एकै, डुब्न डुबियो डुबियो। यही संसार समुद्रमा फेरि बस अब स्थावर योनि जस्तो भएर, ढुङ्गो जस्तो भएर रहनुपर्छ। त्यस हुनाले अब यो कृष्णपाद सूरीले भनेको इति अस्मदाचार्य अनुगृहीतम, हाम्रा आचार्यले कृपा गरेर मैले धेरै पटक सुने, श्री कलिवरदास स्वामी महाराजले अनुग्रह गरेर यो सुनाएको धेरै पटक सुने। यस्ता गहिरा कुराहरू पाइँदैनन् त हाम्रा आचार्यहरूका परम्परामा छन्। बोक्रा बोक्रा पाइन्छन्, गोदी पाइँदैन। हो त नि, मिठो मानेर त खान्छन् नि खान्न, सिरुको ज्वरो पनि चुस्छन्, मकैको ढोड पनि चुस्छन्, कोदाको नरुवा पनि चुस्छन्। यो भनेको त मिश्री रबडी, रबडी खानुहोस्, रबडी खानु भएको छैन, रबडी खाछौ? केलाई भन्छन् रबडी?
दुधको मलाई।
तारमा चट्ट मिश्री हालेर, सुकमेलको धुलो हालेर भगवान्लाई भोग लगाएर स्वस्थ होस् न, आशिष्टो दृढिष्टो बलिष्ठ, खान सक्ने पचाउन सक्ने स्वस्थ भएको त्यस्तो व्यक्तिले खाइदिए। त्यस्तै बडा बहुत बहुत मधुरतम अर्थ हो आचार्यहरूले अनुग्रह गरेको। कस्तो भनिबक्सिन्छ, कस्तो राम्रोसँग हेरौँ त, मैले कुनै हजुरहरूलाई नयाँ ज्ञान दिएको होइन भनिबक्सिन्छ कृष्णपाद सूरीले। इत्थम इति यस प्रकारले अस्मदाचार्य अनुगृहितम, हाम्रा आचार्यले कृपा गरेर पटक पटक सुनाइ बक्सेको यो कथा हो। हे वैष्णवजन हो, हे महाभागवत हो, वैष्णवहरूको अपराधदेखि बडा जोगिनु सावधान हुनु। भागवत अपचार, भगवत अपचार, असह्यापचार, तीनटा अपचार। भगवानको अपराध गर्दा पनि भागवतहरूको अपराध हुन्छ। भगवानलाई यस्तो गरे भनेपछि वैष्णवको मन दुख्दछ। वैष्णवले थाहा पाउनु भने त मन दुख्यो नि त, त्यो भागवत अपचार गर्यो, भगवानको अपराध गर्यो, भगवानलाई जस्तो भोग लगाउनु पर्ने हो, भगवान तिमी भगवानको सम्पत्ति भएर पनि त्यस्तो भोग लगाएन भने त्यो भगवत उपचार हो। भगवानले सही बक्सिन्छ। वैष्णवले थाहा पाउनुभयो, आचार्यले थाहा पाउनुभयो, ओहो भगवानको सेवामा यस्तो प्रमाद गरे यिनी शिष्यले भएर आचार्यको वैष्णवको मन दुख्यो, त्यो अपचार भयो। अपचार भगवानको गरे, मन भागवतहरूको आचार्यहरूको दुख्यो। त्यसो हुनाले यिनी त्रिपुटी भगवत उपचार, भागवतापचार, असह्यापचार एक अर्काका माने प्रायः मिलेका हुन्छन्। भागवतहरूको अपराध गर्दा आचार्यको मन दुख्दछ, आचार्यको अपराध गर्दा भगवानको मन दुख्दछ। त्यस हुनाले यो श्रीवचन भूषण स्वामीजीले सुनाउँदा खुब सुने हो दासले। अपिच आचार्याभिमानस्य स्थिरत्वं च आचार्य मुखारविन्दाद अवगतस्य अर्थस्य यथावत अनुष्ठाने तस्मिन्नेव उपायत्वोपेयत्वाध्यवसाय च सति सम्पद्यते। अब आचार्य अभिमान पनि अविचाल्य हुनु पर्यो, स्थिर हुनु पर्यो। आचार्य अभिमान अविचाल्य आचार्य अभिमान कसरी हुन्छ त भनेको अविचाल्य आचार्य अभिमान भनेको आचार्य श्रीमुखबाट सुनेका दिव्य अर्थहरूलाई आफूले आचरणमा उतार्ने अनि उहाँले भनेका कुरा अनुसार त्यसैलाई नै उपाय उपेय, आचार्यले सुनाइबक्सेका श्री सूक्ति नै मेरा उपाय हुन्, उपेय हुन्। यी श्री सूक्तिलाई यथाशक्ति परिपालन गर्दै रहनु नै मेरो उपाय उपेय हो भन्नु नै आचार्य अभिमानको स्थिरता हो। आचार्य अभिमान नभइकन मोक्ष हुँदैन भनेको आचार्य अभिमान रहन पर्यो। अब पक्का मोक्ष हुने भयो, तर पक्का मोक्ष हुँदाहुँदै पनि यदि अविचाल्य भागवतापचार भयो, अविचाल्य भागवतापचार भनेको वैष्णवहरूको अपराध गरेर पनि मनमा पछुतो नहुने अनि पछुतो नगरिकन सम्बन्धित वैष्णवसँग गएर क्षमा याचना नगर्नु, यो अविचाल्य भागवतापचार। त्यसो हुनाले अविचाल्य भागवतापचारले, अविचाल्य आचार्य अभिमानले मोक्ष मिल्दछ, अर्को उपाय छैन। अविचाल्य भागवतापचार भयो भने मोक्ष रुक्दछ। अब त्यो अविचाल्य भागवतापचार भनेको भागवतहरूको अपराध गरेर पश्चाताप नहुनु। त्यसो हुनाले के गर्ने त, अपराध भइहाल्छ प्रमादले भने बस पछुतो मान्दै तत्काल जानु। हेर्नुहोस् त, अस्ति श्री कलिवरदास स्वामीजी महाराजद्वारा अपराध भएको होइन, तिनी मध्यवीथी भट्टारक हो कि दाशरथी स्वामीजीका पौत्र हुनुहुन्छ है। उहाँले अपराध गरिबस्यो अनि उहाँको दुलैले यस्तो अपराध पनि गर्ने भनेपछि उहाँलाई मैले बडा गल्ती गरेको छु भनेर मनमा पश्चाताप भयो। त्यो पश्चाताप भएको कलिवरदास स्वामीजीले थाहा पाइबक्स्यो।
बाल्टी ल्याइदिनु त बाल्टी ल्याइदिनु त त्यो सेतो बाल्टी।
थाहा पाएपछि कलिवरदास स्वामीजीले ओहो, म निमित्त भएर उहाँ महाभागवतलाई कहाँ हो कहाँ हाम्रा आचार्य, हाम्रा परमाचार्य का कुलमा अवतार लिएका अमुक स्वामीजीलाई मनमा बडा दुःख लाग्यो। मै त्यस्तो नभइदिएको भए उहाँलाई त्यस्तो आउँथेन, बेकार गयो मेरो आडम्बर वैभव देखेर उहाँलाई केही भन्न मन लागिहाल्यो, आज उहाँको मन दुखिया छ, यसको मूल कारण मै हुँ र तुरन्त गइबक्छु उहाँ क्षमा याचना। त्यति डराउनु पर्दछ, त्यति डराउनु पर्दछ। आफूले गर्दै नगरेको उहाँले अपराध गर्नुभएको छ, त्यसले उहाँले अपराध गरेको हुनाले उहाँको मनमा भुटभुटी भयो, पोल्यो। त्यो पोलेको देख्दा हो म निमित्त भएर उहाँलाई यस्तो मनमा पछुतो भयो भनेर क्षमा माग्न दौडिबक्छु। अस्ति हजुरहरूलाई बताएको थिएँ कि ध्यान गर्न बसेका महात्मा भगवानको ध्यानमा भगवानको एउटा रूप देखेर हाँस्नुभयो। गङ्गा स्नान गर्न जाने एउटा अलिकता अपाङ्ग जस्तो हुनुहुन्थ्यो, खच्याङ खच्याङ गर्दै हिँड्ने, उहाँको नजर पर्यो। उनले सोचे कि मैलाई देखेर पो हाँसे हिँड्ने, नभए यहाँ एक्लै बसेका छन्, कोही छैनन्, आँखा चिम्लेर हाँसेका छन्, मलाई देखेछन् अनि हाँसे, अहिले आँखा चिम्लेका छन् भनेर उनले दुःख माने, अपचार लाग्यो। यस्तो डर लाग्दो रहेछ, त्यसैले सावधान हुनु, बडा सावधान हुनुपर्छ। अब त्यसो हुनाले आचार्य अभिमानको स्थिरत्व, आचार्य अभिमानको अविचाल्यता भनेको आचार्य मुखको, आचार्यको श्रीमुखारविन्दबाट सुनेको, बुझेको, सम्झेको अर्थमा सकेको अनुष्ठान गर्नु। उहाँले भनेकोमा अलिकता पनि होइन यस्तो त नहुनु पर्ने, यस्तो भयो भने नभन्ने, प्रामाणिक आचार्यका श्रीवचनमा पूर्ण विश्वास गर्ने। अनि उहाँका श्रीवचन आचार्य नै उपाय उपाय भइबक्छ, उहाँका श्रीवचन नै उपाय उपाय हुन् भनेर निश्चय गरेर रहेपछि आचार्य विमान स्थिर हुन्छ। इत्यादीन् अपूर्वान रहस्यार्थान् स्वपाद संश्रितेभ्य उपदिशन् उज्जीवय चेतनान् अयम आचार्यः स्वात्मजौ लोकाचार्य रमजा मातृ भगवन्नामानौ। आहा द्वावपि सकलशास्त्राभिज्ञौ दर्शन प्रवर्तकौ कृत्वा स्वयं कतिपयेषु दिवसेषु स्वाचार्य सकलिवदास गुरोः चरण सरसिजगलम् अनुध्यायन् सकलश्रुतिशिरः प्रख्यातं चरम परमनिष्ठानं नियत प्राप्यम अवाप परमं पदम। कस्तो राम्रो छ वचन, यी वचन सुन्न योग्य छन्। यिनका अर्थ हामीले भन्छौँ हजुरहरूलाई यी संस्कृत सुन्दा बुझिन्न भनी बक्स्यो, कस्तो कुरा छ। श्री कृष्णपाद सूरीले इत्यादि यस्तै प्रकारका अपूर्व अन्यत्र कहीँ नपाइने यही पवित्र राजमार्गमा बसे पाइने यही यिनै पूर्वाचार्यहरूले सुनाएका यी सद्ग्रन्थमा यसो यताउता डुब्की लगाए मात्रै पाइने यस्ता अपूर्व रहस्यार्थलाई आफ्ना आश्रित आफ्ना समीपमा आउने भागवतहरूलाई, वैष्णवहरूलाई, शिष्यहरूलाई, आफ्ना शरणागतलाई उपदेश गर्दै सबैको कल्याण गर्दै श्री कृष्णपाद सूरीले पनि आफ्ना दुईटा सुपुत्र, एउटा लोकाचार्य स्वामीजी, एउटा रम्यजा मातृ भगवान। हजुरहरूलाई कथा थाहा छ, कैलवरदास स्वामीजी महाराजका सामने श्री कृष्णपाद सूरीको भार्या सबै आएर साष्टाङ्ग प्रणाम गरे, उहाँले पनि साष्टाङ्ग प्रणाम गर्नुभयो अनि एउटा छेउमा बस्नुभयो। भने आर्द्र कपडामा हुनुहुन्थ्यो, भर्खर स्नान गरेर आउनु भएको थियो। अहिले जस्तो त्यति धेरै कपडा उति बेला हुन्थेन। अनि उता बसिबक्सिया थियो। अनि किन यिनी यसरी बसै छन् भन्दा स्वामीजी अब आज 4 दिनको स्नान गरेर बस्नुभएको भनेपछि स्वामीजीले कैलवरदास स्वामीजी महाराजले नजिक बोलाएर ब्रह्मकुर्च, ब्रह्मदण्ड एउटा कुर्चले उहाँलाई अभिषेक गरेर संस्पर्श, कुशले संस्पर्श गरेर तिमीलाई मेरो जस्तै पुत्र लाभ होस् भनेर आशीर्वाद दिइबक्सेको छ। यो कृष्णपाद सूरी भगवानको ध्यानमा मग्न भएको हुनाले गोविन्द भट्टर, रामानुज स्वामीजीका सानीमाका छोरा गोविन्द भट्टर जस्तै बस उहाँले निरन्तर भगवत चिन्तन भएको हुनाले प्रकाशै प्रकाश मात्रै छ। लौकिक विषयको अनुभव अन्धकारमा हुन्छ, प्रकाशै प्रकाश छ भनेपछि अनि अब सानीमाले भन्नुभयो यो विवाह गरेर यस्तै छ उस्तै छ भनेर केही भनेपछि अनि स्वामीजीले भनिबक्स्यो गोविन्द भट्टर गृहस्थाश्रममा प्रवेश गरेपछि गृहस्थाश्रम धर्म निर्वाह गर्न पर्दछ भन्दा स्वामीजी जतिखेर पनि मैले प्रकाशै देख्दछु, हे भगवान, हे आचार्य चरण, अन्धकार देख्दिनँ, एकान्त देख्दिनँ, सदैव निरन्तर युगल दिव्य दम्पतिको अनुभव भइराख्दछ। आहा जाऊ। त्यसो भने अनाश्रमी नतिष्ठेत, आश्रम त्यागेर बस्नु हुँदैन, आश्रमको नियममा बस्नु पर्दछ। तिमीलाई गृहस्थ आश्रममा अभिरुचि नभएपछि यदहो विरज्यत तदहो प्रव्रज्येत, जुन बेला वैराग्य आउँछ त्यति बेलै सन्यास हुनु, धन्य हो तिमी, जाऊ भनिबक्स्यो। अनि त्रिदण्डी भइबक्स्यो गोविन्द भट्टर स्वामीजी। श्री रामानुज स्वामी महाराजका रामानुज पदच्छाया, रामानुज स्वामीको पाउको छाया, रामानुज पदच्छाया गोविन्दा हुआन पाइने। कस्तो त तदा यत्त स्वरूपासा जियान, तदा यत्त स्वरूपा के अरे भन्नु त, रामानुज पदच्छाया गोविन्दा हुआन पाइने तदा यत्त स्वरूपाय स्वरूपा जियान मधुविश्रमस्थ तदा यत्त स्वरूपा स स्वरूपा स हो। त्यहाँ गुरु परम्परा छ नि त्यहाँ कता आइराख्ने पनि अल्मलिन्छ क्या अहिले। भगवानका भने रामानुज स्वामीजीका अधीनमा मात्रै जसको जीवन छ, स्वरूप छ, त्यस्ता गोविन्द भट्टर सन्यासी भइबक्स्यो। बडा विलक्षण भगवत विषय समुद्रमा गाढ अवगाहन गरेका महान सन्तहरूको यो पवित्र परम्परा। यिनै गोविन्द भट्टरका शिष्य पुरी स्वामीजीका सुपुत्र पराशर भट्टर भइबक्स्यो।
पराशर भट्टका वेदान्ती स्वामीजी, माधवाचार्य स्वामी, वेदान्ती स्वामीजी, वेदान्त स्वामीजीका कलिवरदास स्वामीजी शिष्य भइबक्स्यो। कलिवरदास स्वामीजीका अहिले जसलाई भन्दैछौँ श्री कृष्णपाद सूरी। अनि यी श्री कृष्णपाद सूरी स्वामीजीका शिष्य पनि पुत्र पनि लोकाचार्य स्वामीजी र लोकाचार्य गुरुवे कृष्णपाद सुनवे संसार भोगी सन्तष्ट जीव जीवात्मवे नमः भनिन्छ। संसार सर्पले ढसेकालाई, त्यस्ता जीवात्मालाई औषधि सञ्जीवनी बुटी भएका, पुनर्जीवन दिने भएका, मोक्ष प्रदान गर्ने भएका यस्ता लोकाचार्य स्वामी भनिन्छ। त्यस्ता कलिवरदास स्वामीजीको आशीर्वादले कृष्णपाद सूरी जो परम विरक्त भइबक्सिन्छ, आचार्यको आशीर्वादले अनि प्रवृत्त भइबक्स्यो, एउटा छोरा जन्मिबक्स्यो स्वामीजीको आशीर्वाद अनुसार 12 महिनामा नाम राख्नुभयो आचार्यको कृपाले भनेर उहाँको नाम पनि लोकाचार्य राखिबक्स्यो। लोकाचार्य कलिवरदास स्वामीजीको नाम राख्नुभयो। मध्य भित्ति भट्टारकले हो कि हजुरहरूले सुनिबक्स्यो अस्ति हो, हजुर त लोक गुरु हुनुहुन्छ, मेरा मात्र गुरु हुनुहुन्छ, सबैका गुरु हुनुहुन्छ। दाशरथीका पौत्रले तोलप्पाचार्यले यसलाई पुनरावृत्ति गर्नुपर्दछ। अनि स्वामीजी आउँदा त नाम राखिसक्नु भएको, के नाम राख्यो भन्दाखेरि अरूले भनिदिए लोकाचार्य। अरे कृष्णपाद, मैले त भगवानको नाम राख्न भनेको थिएँ नि भन्दा डराउनु भयो, केही बोल्न सक्नु भएन। अरू अन्तरङ्ग शिष्यहरूले प्रार्थना गर्नुभयो, स्वामीजी श्री स्वामीजी केही बोल्न सकिबक्सेन, हजुरसँग भयभीत भएर हजुर समर्थ भइबक्सिन्छ, हाम्रा गुरु भाइ अर्का पनि जन्मुन्न त भनेर भनेपछि लौ त्यसो भने अर्को छोरो जन्मिनेछ, त्यसको भगवानको नाम राख्नु भनेको हुनाले रम्यजा मातृ भगवान हो। यिनै रम्यजा मातृ भगवानले आचार्य हृदय बडा दर्शन ग्रन्थ, बहुत गूढ ग्रन्थ श्री वचन भूषण र आचार्य के अरे आचार्य हृदय बडा विलक्षण ग्रन्थ हो, त्यस्तो ग्रन्थ लेख्नुभएको छ। आचार्यको हृदय के हो त? भगवत विषयको, भगवत विषयमा आचार्यको हृदय के हो त, उहाँको अभिप्राय के हो भनेर उहाँले लेखिबक्सेको छ। त्यस्तो हुनाले सबै शास्त्रमा पारङ्गत दर्शन प्रवर्तक भइबक्स्यो। दर्शन प्रवर्तक बनाएर अनि केही समयपछि उहाँले पनि आचार्य कलिवरदास स्वामीजीको श्री चरणारविन्दलाई सम्झँदै सबै वेद वेदान्तद्वारा प्रख्यात सबै वेदान्त प्रतिपाद्य जुन चरम पर्वनिष्ठ पञ्चमोपायनिष्ठ अन्तिमोपायनिष्ठ भागवतहरूले प्राप्त गर्ने आफ्नै आचार्य पद श्री वैकुण्ठ पदलाई प्राप्त गरिबक्सियो, परम पदलाई लोकाचार्य स्वामी के अरे कृष्णपाद सूरीले। लोकाचार्य विद्या जन्मना च स्वगुरोर विश्लेषम असमानो निष्टप्त चित्तो अनुभूय महान्तम क्लेशम। आफ्ना पूज्य पिताश्री आफ्ना आचार्य चरण परम उपकारक सर्वोपकारक सर्वसत्व सुहृद महान सन्त, आफ्ना आचार्यमा अद्भुत निष्ठा भएका आचार्य निष्ठा, आचार्य निष्ठा गरिष्ठ श्री कलिवरदास स्वामीजी महाराजका अद्भुत अन्तरङ्ग शिष्य कृष्णपाद सूरी जो आफ्ना पिताश्री पनि भइबक्सिन्छ अनि आचार्य चरण पनि भइबक्सिन्छ, उहाँको वियोग असह्य भयो, एकदम माने विक्षिप्त जस्तो भइबक्स्यो। त्यसपछि धेरै समयपछि आफ्नो धेरै प्रयास गरेर ठुलो क्लेश अनुभव गर्दै चित्त बुझाएर विवेक बलद्वारा एकाग्र चित्त भएर पूज्य आचार्य चरण आफ्नो पितृचरणको ब्रह्मवेद संस्कारले संस्कार गरेर अनि अन्त्येष्टि क्रिया गरिबक्सियो। सबै क्रिया गरेर यथोचित समयले गरेर भव्य अध्ययनोत्सव भनेको श्री वैकुण्ठोत्सव, श्री चूर्ण परिपालन, त्यो त्यसलाई पनि भव्य रूपले सम्पन्न गरिबक्स्यो। अब कृष्णपाद स्वामीजीको श्री कृष्ण पाद पादाब्जे नमामि श्री शासता भनेर तनियन्त गाउँछौँ। उहाँको अवतार नक्षत्र आदि अब आषाढ स्वाति नक्षत्र हो। मिथुने स्वाति सम्भूतम कलिबैरी समाश्रितम उदक प्रतोली निलयम कृष्ण पादमहं भजे भनिबक्सिन्छ। अब यस प्रकारका महान सन्त ईशान देवन्द्य सदैव संस्मरणीय परम उपकारक विशुद्ध श्री वैष्णव धर्मलाई प्रचार प्रसार गर्नुभएका, सुन्दर श्री वैष्णव राजमार्गमा अगल बगलमा सुन्दर फुलबारी बनाउनु भएका, झकी झकाउ सजाएर यस्तो भने पूर्वाचार्यद्वारा प्रवर्तित राजमार्गलाई अझ मङमङ वासना आउने बनाएर श्री कृष्णपाद सूरी वैकुण्ठ गइबक्स्यो।
नखाने अचार।
यता हो कस्तो कस्तो राम्रो। अनन्तरं च पराङ्कुश मुनि अवतार इव स्थितः कलिवरदास गुरु हो अनुग्रह जन्मायम लोकाचार्य तदनुग्रहैक धारक तदनुजो रम्यजा मातृ भगवांश्च बाल्यात् प्रभृति सुस्निग्धौ राम लक्ष्मण इव बलदेव वासुदेव इव वासुदेव इव च दृढ सौभ्रात्रौ वयसा विद्या च क्रमेण वृद्धाते। कृष्णपाद सूरी त आफ्नो आचार्य श्रीचरणको सेवा गर्न, कलिवरदास स्वामीजीको श्रीचरणको सेवा गर्न वैकुण्ठ गइबक्स्यो। यहाँ पराङ्कुश मुनिको अवतार जस्तै, षड्कोप सूरीको अवतार जस्तै रहिबक्सेका जो कलिवरदास स्वामी, उहाँको अनुग्रहले जन्मेका लोकाचार्य स्वामीजी, अनि उहाँकै अनुग्रह नै कलिवरदास स्वामीजीको कृपा नै एकमात्र जीवन छ जसको, यस्ता उहाँका भाइ रमेजा मातृ मुनि भगवान, रमेजा मातृ भगवान दुईटै लोकाचार्य स्वामीजी र रमेजा मातृ भगवान यी दुई दाजुभाइ सानैदेखि बाल्यात प्रभृति सुस्निग्ध, सानैदेखि भगवान राममा अत्यन्त मायालु भएका लक्ष्मण जस्तै यी दुईटै राम र लक्ष्मण जस्तै, कृष्ण र बलदेव जस्तै अत्यन्त दृढ भ्रातृभाव हुँदै हुँदै बढ्नुभयो। उहाँहरू आयु पनि बढ्दै गयो, श्री विग्रह पनि बढ्दै, विद्या पनि उहाँहरूको बढ्यो, क्रमशः बढिबक्स्यो। हो ती दुईटामा तयर लोकाचार्य, ती दुई भाइमा लोकाचार्य स्वामीजी महाराजले परम दया गरेर जसरी स्त्री शूद्र सबैले वेद वेदान्तको गहन अर्थ बुझुन्, सर्वाधिकार इति वैभव सम्भवाय वेदा अनादि निधना द्रविडोक्ति रूपा, सबैले अधिकार प्राप्त गरून्, भगवानलाई प्राप्त गर्न मोक्षाधिकार सबैलाई होस्। मोक्षाधिकार त छ, तर स्त्री शूद्र द्विजबन्धुनाम त्रयीन श्रुति गोचरा, स्त्रीहरूलाई शूद्रहरूलाई पतित ब्राह्मणहरूलाई वेदमा अधिकार छैन। अब कसो गर्ने त? चतुर्वेद पुरुषार्थ वेदले बताउँदछन्, मोक्षको अधिकार उनलाई भएन, तिनीहरूलाई पनि मोक्षाधिकार हुन पर्यो नि भनेर सबैलाई अनुग्रह गरेर स्वामीजीले षड्कोप सूरीले लेखिबक्सिएको जो, अनि षड्कोप सूरीद्वारा फेरि लुप्त भएका सबै जो दिव्य प्रबन्ध तिनको गहन अर्थलाई सार्वजनिक जन गर्नको लागि वेद वेदान्तका ती भगवत विषयका सारार्थलाई अष्टादश रहस्यका रूपमा श्री लोकाचार्य स्वामी महाराजले लेखिबक्से। ए ल थोरै सक्छु है। तयोर्लोकाचार्य स्वकीया परमया कृपया यथा स्त्री शूद्रादयो जडजनापि जानियुस् तथा द्राविड भाषया श्रुतिशिरो निकर सारभूतान अर्थान प्रतिपादयतो अष्टादश प्रबन्धान निर्माय। वेद वेदान्तको सारार्थ सबैले जान्नु भनेर द्राविड भाषामा उहाँले लेखिबक्स्यो। यो अष्टादश रहस्यहरू, भगवत विषयहरू, जसको नाम 18वटा छन्। तनि प्रणवम, तनि द्वयम, तनि चरमम, यादृशिक पढी, स्त्रीयपति पढी, मुमुक्षु पढी, परन्द पढी, यी 7वटा दिव्य के अरे रहस्य ग्रन्थ अनि अरू तत्त्वत्रय, तत्त्वशेखर, तत्त्वत्रय विवरण आदि गरिएका अरू गरेर 18 दिव्य ग्रन्थहरू, जसमध्ये अत्यन्त माने प्रपत्ति दर्शन शास्त्र, प्रपत्ति मार्गको सर्वस्व, लोकाचार्यस्य सर्वस्वं श्रीमद्वचन भूषणम तत्रापि चरमं पर्वं तत्र सूत्र चतुष्टयं भनिएको हो वा प्रबन्ध यह लोक गुरो प्रबन्धैः। लोकाचार्य स्वामीजीका प्रबन्ध बराबरका अरूका प्रबन्ध छन्? छैन। को वा प्रबन्ध यह लोक गुरो प्रबन्धै सादृश्यमेति सकलेष्वपि वाङ्मयेषु तत्रापि किं वचनभूषण तुल्यमन्यत् सत्यं ब्रवीमि तदिदं वचनं न मिथ्या। बराबर स्वामी महाराजले भनिबक्सिन्छ कि लोकाचार्य स्वामीजीका जस्ता व्याख्यान ग्रन्थ कसका छन् त? त्यसमा पनि श्रीवचन भूषण, त्यसमा पनि चौथो पर्व, त्यसमा पनि 4वटा सूत्र एकदम निरन्तर कण्ठहार बनाउने जस्ता छन्। यस्ता लोकाचार्य स्वामी महाराजको महिमा, उहाँले ती भगवत विषयको व्याख्यान ग्रन्थ, वेद वेदान्तको सारार्थ, मन्त्र मन्त्रार्थ उहाँले द्राविड भाषामा लेखिबक्स्यो, द्राविडमा व्याख्या गरिबक्स्यो, बडा सरल ढङ्गले, बहुत विलक्षण। एउटै एउटै समयका दुईटा आचार्य, वेदान्त देशिक स्वामीजी अनि लोकाचार्य स्वामी। वेदान्त देशिक स्वामीजी वाद ग्रन्थमा धेरै लागिबक्स्यो, रहस्य ग्रन्थमा पनि उहाँका माने विलक्षण वेदान्त देशिक स्वामीजी महान सन्त, अद्भुत सर्वतन्त्र स्वतन्त्र कवि तार्किक केसरी, सर्वतन्त्र स्वतन्त्र, त्यस्ता दुवै आचार्य समकालीन भइबक्सिन्छ लगभग लगभग। भने अब लोकाचार्य स्वामीजीले रचना गरिबक्सेका यी दिव्य प्रबन्धहरूलाई, यिनी व्याख्यान ग्रन्थहरूलाई दिव्य द्राविड भाषामा लेखिएका यी भगवत विषयलाई अरू अरू पनि द्राविड भाष्यहरूलाई अलभ्य जो ग्रन्थ हुन्, दुर्लभ ग्रन्थ हुन्, तिनीहरूलाई श्री रङ्गदेशिक स्वामी महाराजले संस्कृतमा अनुवाद गरेर औत्तरीय जनहरूको पनि कल्याण गर्नको लागि कृपा गरिबक्स्यो। त्यस हुनाले उहाँ स्वामीजीको बारेमा यत् सम्बन्ध सुगन्ध दिव्य विभवात सत्तान्विता मादृशा अज्ञानाति तमिश्र मीलित धियाम यद्भानुरश्मीयते यन्निर्व्याज सुहृद रमा सखतया गुम्फैक लभ्यम धनम तत् श्री रङ्ग गुरु पदाम्बुजयुगम निश्रेयसे संश्रय भनेर आचार्यहरूले अनुसन्धान गरिबक्सिन्छ। आज यहीँ राखौँ, भोलि निवेदन गरौँला। जय श्रीमन्नारायण श्री हरि शरणम। आमाजी सबैलाई श्रीमन्नारायण है, जय श्रीमते रामानुजाय नमः। राजा सबै त हुनुहुन्छ नि, जुड्नु भएको छ नि?
जय।
जय जय श्री नारायण हरि।
विष्णुप्रिया दासी अमेरिका।
8 जना हुनुहुन्छ।
ल
हामी शोभा रामानन्द जासी क्षेत्रपुर, चितवन क्षेत्रपुरबाट।
ए जय हो जय, ल ल ल, म आउँछु त्यहाँ क्षेत्रपुर आएमा त्यहाँ हजुरहरूलाई भेट्छु।
हजुरले दिएको किताब पढेर भ्याइसक्यौँ, अझ मैले भन्दा नि आमाले पढेर भ्याइसकेछ।
ए जय हो, कस्तो लाग्यो?
राम्रो रहेछ हजुर।
हो ल ल, जय होस् जय होस्। ल सबैलाई श्रीमन्नारायण है,
स्वामीजीहरूले छापेको किताब किन?
जय होस् जय होस्, ल श्रीमन्नारायण ल हस्।
8 जय श्रीमन।
धन्यवाद।